गायक प्रकाश सपुतले केही दिन अगाडि सार्वजनिक गरेको सकम्बरी गीत प्रतिदिन चर्चाको शिखर चढ्दो छ। 3 दिन अगाडि सार्वजनिक गीतले केही दिनदेखि युट्युबको ट्रेन्डिङमा समेत कब्जा जमाएको छ। सामाजिक सञ्जाल टिकटकमा गीत प्रयोग गरेर भिडियो बनाउने पनि थुप्रै छन्। गीतको भिडियोले रेस्टुरेन्टमा काम गर्न पुगेकी एउटा निर्दोष केटीलाई कसरी मानिसहरूले नचाहँदा नचाहँदै गलत बाटोमा पुर्याइदिन्छन् भन्ने देखाइएको छ। भिडियो पनि गायक प्रकाश सपुतले नै गरेका हुन्। भिडियोको प्रशंसासँगै आलोचना पनि सुरु भएको छ। गीतले महिलाको भावनामाथि खेलवाड गरेको आरोप लगाइएको छ। कतिपयले प्रकाशले गीत मार्फत महिलाको आँसु र भावना बेचेको आरोप लगाएका छन्। वकिल तथा लेखक दुर्गा कार्कीले आफूले प्रकाश सपुतको गीत पुरै हेर्न नसकेको भन्दै आलोचना गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, मेरो दिगदारी गीतलाई पस्कन सपुतले प्रयोग गरेको कमजोर रुने प्रवृत्ति हो। त्यस्तै सुषमा सिग्देलले आफूलाई सामाजिक जिम्मेवार कलाकार मान्ने प्रकाश सपुतले गीतबाट आफ्नै क्षेत्रका छोरी मान्छेलाई बदनाम गरेको आरोप लगाएका छन्। गीत कला क्षेत्रमा आफूलाई उम्ब्याउन सङ्घर्ष गरिरहेका छोरी चेलीमाथि प्रहार भएको उनको भनाइरहेको छ। गायक प्रकाश सपुतको गीत आलोचनामा परेको यो पहिलो होइन। यस अगाडि पनि उनले सार्वजनिक गरेको पीर बोलको गीत आलोचनामा परेको थियो। गीतमा उनले एक पूर्व महिला छापामारले काठमाडौँमा जीवन जिउनका लागि दिया व्यापार गर्नु परेको दृश्य समावेश गरेका थिए, जसको चर्को विरोधपछि गीतबाट उक्त दृश्य हटाइएको थियो।